प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस exclusively on Kalika HD.
नमस्कार समादरणीय दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रम हो कालिका बहस। हामी कालिका बहस कार्यक्रममा स्थानीयदेखि केन्द्रसम्मका राजनीतिदेखि विभिन्न सामाजिक या शैक्षिक विषयहरूलाई मुद्दा बनाउने गर्दछौँ र अतिथिसँग रहेर केही संवादहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम कालिका बहसमा हामीसँग शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरू हुनुहुन्छ। अझ भनौँ शैक्षिक परामर्शदाता संस्थाका प्रतिनिधिज्यूहरू आज हाम्रो स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ। उहाँहरूसँग रहेर उहाँहरूको परामर्शदाता संस्थाको बारेमा बुझ्नेछौँ र समग्रमा नेपालबाट बाहिर अध्ययनका लागि भनेर जाने विद्यार्थीहरूको यो ट्रेन्डका विषयमा पनि आज हामी केही जिज्ञासाहरू राख्नेछौँ। त स्वागत गरौँ आजका हाम्रा अतिथि एक्सेस एजुकेसन नेटवर्क नारायणगढका शाखा प्रमुख प्रशान्त सापकोटा र सोही शाखाका काउन्सिलर परामर्शदाता सुरज ढुङ्गेलजीलाई। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
एज अ ब्रान्च म्यानेजर म प्रशान्तजीतिर लागेँ सुरुवातमा।
हजुर।
एक्सेस एजुकेसन नारायणगढमा भएका थुप्रै कन्सल्टेन्सीहरूको भिडमा अर्को एउटा संस्था एक्सेस एजुकेसन, कसरी परिचय दिनुहुन्छ? के हो यो संस्था?
एक्सेस एजुकेसन्स भन्ने बित्तिकै हामी विगत 2006देखि सञ्चालित भएको हो। एक्सेस एजुकेसन्सले आगामी धेरै पहिलादेखि नै चाहिँ के अरे यो एजुकेसन सेक्टरमा धेरै चाहिँ के अरे विद्यार्थीहरू पनि पठाइरहेको छ र हामीले as a like counsellor like well trained भएर हामी चाहिँ काठमाडौँमा एज अ सबै कामहरू सिकेर एउटा विशेष चितवनमा पनि हामीले केही विद्यार्थीहरूलाई चाहिँ जुन फेसिलिटी हामीले त्यहाँबाट प्रोभाइड गरिरहेको थियौँ त्यो फेसिलिटी हामीले चाहिँ के अरे यहाँ किन नबसेर गर्न सकौँ भन्ने सङ्घर्षमा हामी यहाँ चाहिँ के अरे आएर चाहिँ के अरे त्यो संस्था खोलेर एउटा चाहिँ के अरे छुट्टै डिफ्रेन्ट वेबाट स्टुडेन्टहरूलाई लाइक हामीले एउटा चाहिँ एजुकेसन सम्बन्धी काउन्सिलिङ प्लस उहाँहरूले आफ्नो डेस्टिनेसन्स र चाहिँ के अरे पुग्नेसँग क्षमतासम्म हामीले पुर्याउने एउटा बाटो चाहिँ के अरे पुऱ्याएको चाहिँ गरिरहेको चाहिँ छौँ हामीले।
ओके, 2006मा काठमाडौँमा इस्टाब्लिस भएको एक्सेस एजुकेसन नेटवर्क यो विस्तार हुँदै अहिले नारायणगढसम्म आयो होइन?
हजुर। हजुर।
करिब एक वर्ष अगाडि।
हजुर।
ओके, म सुरजजीतिर लाग्न चाहेँ।
हजुर।
एक वर्ष अगाडि नारायणगढ आउनुभयो है, भ्यालीको मान्छे भ्याली बाहिर नारायणगढमा आएर एडजस्ट हुँदै गर्दा आफ्नो पर्सनल एडजस्टमेन्टको कुरा त छँदैछ, बिजनेस वाइज चाहिँ कस्तो रह्यो यो एक वर्ष?
हजुर। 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 नारायणघाट भन्ने बित्तिकै अहिले के बुझ्छौँ हामी भन्दाखेरि एजुकेसन हब हो, जहाँबाट धेरै विद्यार्थीहरू चाहिँ विदेश वैदेशिक अध्ययनको लागि यहाँबाट वर्षेनी धेरै विद्यार्थीहरू जाने गरेको तथ्याङ्कहरू त सबैसँग अवगतै छ। त्यही हिसाबले हामी पनि नारायणघाटमा रहेको विद्यार्थी तथा अभिभावकहरूलाई उचित परामर्श दिने सन्दर्भमा अफिस इस्टाब्लिसमेन्टतर्फ लाग्यौँ। सुरु सुरुमा त एउटा अब फेम बनाउन अलिकति गाह्रै पर्यो, तर हाम्रो अब हामीले दिने सेवा सुविधाहरू चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू हामीप्रति आकर्षित हुँदै अहिले भिजिटर लिस्टहरू एकदमै धेरै बढ्दाखेरि चाहिँ एउटा उत्साह र त्यही अनुसारको जाँगर चाहिँ हामीमा पनि अहिले आएको छ।
यो एक वर्षको दौरानमा चाहिँ खुट्किलाहरू चढ्दै हुनुहुन्छ होइन?
हजुर। धेरै खुड्किलाहरू चढ्दै चढ्दै अगाडि बढ्दैछौँ।
अब नारायणगढ आउने भनिसकेपछि केही बुझेरै आउनु भएको थियो होला।
हजुर।
यहाँ कति कन्सल्टेन्सीहरू छन्, अघि यहाँले भन्नुभयो स्ट्याटिस्टिक्स पनि पक्कै हेरेरै आउनु भएको थियो होला।
एकदम।
केही वर्ष अगाडि वेल इस्टाब्लिस्ड भइसकेका कन्सल्टेन्सीहरूसँग प्रतिस्पर्धा गर्न चाहिँ कतिको गाह्रो परिरहेछ भनिदिनुहोस् त।
प्रतिस्पर्धा गर्न त अवश्य नै गाह्रै छ, तर पनि हामीले चाहिँ एउटा छुट्टै हिसाबको नीति, हाम्रो छुट्टै नीति छ, त्यो नीतिलाई अपनाउँदाखेरि चाहिँ प्रतिस्पर्धा गर्न त्यति गाह्रो पनि लागेको छैन हामीलाई। जस्तै हामी मेन न्युजिल्यान्ड बेस भएर काम गर्छौँ, जुन यहाँ अरू कन्सल्टेन्सी वेल इस्टाब्लिस कन्सल्टेन्सीहरूले त्यो गरेको पाइएको छैन। हामीले अहिले तत्कालै पनि अब आउँदै गरेको सोमबार साउन 27 गते न्युजिल्यान्डबाट 10वटा भन्दा बढी गभर्मेन्ट तथा प्राइभेट इन्स्टिट्युटका प्रतिनिधिहरूलाई चितवनमा ल्याउँदैछौँ, जुन चाहिँ चितवनमै अथवा नेपालमै पनि एकदमै रेयर हो।
ओके,
र चितवनमा अथवा नेपालमै पनि न्युजिल्यान्डको काम गर्ने हामी भएको कारणले, एउटा प्रमुख रूपमा नै काम गर्ने भएको कारणले चाहिँ खासै प्रतिस्पर्धा चाहिँ गर्नु नपरेको अवस्था भनौँ न, त्यस्तो छ।
फिल्ड नै अलिक फरक भयो होइन है।
फिल्ड नै फरक छ। हजुर।
प्रशान्तजीलाई मेरो जिज्ञासा नि, जस्तो न्युजिल्यान्डको काम गर्छ एक्सेसले होइन त, अब कोही विद्यार्थीहरू न्युजिल्यान्डको कुरा आफ्नो ठाउँमा छ, तपाईँहरूसँग आइसकेपछि तपाईँहरूले काउन्सेलिङ गरेर न्युजिल्यान्ड राम्रो छ भन्ने त एउटा पाटो रह्यो, तर अस्ट्रेलिया जान चाहन्छ कोही अथवा कुनै युरोपियन कन्ट्रीको एउटा युनिभर्सिटी कलेजमा जान्छु भन्ने इच्छा बोकेर आएको स्टुडेन्टलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ कि न्युजिल्यान्ड बाहेक अरू कामै गरिन्न, के छ?
हजुर हजुर हजुर। होइन, त्यस्तो चाहिँ होइन। एक्सेसमा आइसकेपछि सर्वप्रथम हामीले स्टुडेन्टको डिजायर के छ, उसको चाहिँ के अरे होइन, ऊ कुन कन्ट्री जान खोजिरहेको छ भन्ने कुरामा हामीले उसलाई पहिला डिस्क्राइब गर्छौँ। उसको पहिला एकाडेमिक हेरिन्छ, उसको पर्सेन्टेज कति छ, कुन इयर पास आउट छ, अनि त्यही अनुसार हामीले उसलाई उसको डेस्टिनेसन्समा ऊ जान सक्ने नसक्ने भन्ने कुरामा हामीले डिस्क्राइब गरिन्छ।
ओके।
If ल ठिक छ, हामीसँग पनि न्युजिल्यान्ड बाहेक हामीले पनि अरू कन्ट्रीहरूलाई पनि हामी गरिन्छ, नगर्ने होइन। तर इफ त्यो कन्ट्री बाहेक इफ हामीले त्यो फेसिलिटी न्युजिल्यान्डमा गएर चाहिँ के अरे स्टुडेन्टले पाउँछ, भोलिपल्टमा उसको भविष्य राम्रो हुन्छ भने why not for New Zealand भन्ने कुरामा हामीले उसलाई डिस्क्राइब गर्छौँ। If student त्यो कुराबाट सेटिस्फाइड हुन्छ भने then only हामी प्रोसिडरलाई अगाडि बढाउँछौँ, होइन भने स्टुडेन्टले जुन कन्ट्री जान खोज्छ त्यही कन्ट्रीमा हामी फोकस गरेर उसलाई हामीले चाहिँ काउन्सिलिङ चाहिँ गरिन्छ।
अब साउन 27 गते सोमबार यहाँहरूले चाहिँ एउटा एजुकेसन फेयर जस्तो गर्दै हुनुहुन्छ होइन, Information session.
हजुर, इन्फर्मेसन सेसन। हजुर
त्यसको लागि चाहिँ न्युजिल्यान्डबाटै करिब करिब 10वटा कलेज युनिभर्सिटीबाट रिप्रेजेन्टेटिभहरू यहाँ आउनुहुन्छ।
हजुर, गभर्मेन्ट। हजुर आउनु। हजुर,
ओके, तपाईँहरूको आफ्नै पनि ब्रान्च अथवा आफ्नो अथेन्टिक रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ न्युजिल्यान्डमा?
अहिलेसम्म तत्कालीन न्युजिल्यान्डमा रोटोरुआ सिटीमा हुनुहुन्छ। जस्तो हाम्रो प्राय भन्नाले अब हामी भन्नाले ब्रान्चको रूपमा त अहिले इस्टाब्लिस चाहिँ भएको चाहिँ छैन, तर सम्पर्कमा चाहिँ के अरे गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ।
ओके, जे होस् सम्पर्क गर्न। ओके।
र रिसेन्टली हामी आउने आगामी दिनहरूमा आउने वर्षमा हामी छिटै चाहिँ के अरे हाम्रो ब्रान्च इस्टाब्लिस गर्दैछौँ चाहिँ नि।
सुरजजी, जस्तो स्टुडेन्टहरूलाई काउन्सिल गर्यो, आइएल्ट्स गरायो होइन, यहाँबाट चाहिँ एब्रोड स्टडीको लागि पठाइसकेपछि पनि अहिलेको ट्रेन्ड कस्तो देखिन्छ भने स्टुडेन्टहरू रेगुलर त्यही कन्सल्टेन्सीसँग किप इन टचमा बस्न चाहेको देखिन्छ।
हजुर
भोलि फेरि डिपेन्डेन्ट लानु पर्यो अथवा चाहिँ ग्रेजुएसनको टाइममा आफ्नो प्यारेन्ट्सलाई लानु पर्यो अथवा अरू भाइ बहिनीहरू हुन्छन् उनीहरूलाई पनि रिकमेन्ड गर्नु पर्यो।
ए हजुर हजुर
यस्तो खालको कन्टेक्स्टमा चाहिँ तपाईँहरूको अथेन्टिक ब्रान्च हुनु अथवा अथोराइज्ड पर्सन हुनु या नहुनुले त ठुलो भूमिका खेल्छ नि न्युजिल्यान्डमा पनि होइन?
हजुर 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 हजुर।
के छ यसको चाहिँ तयारी? उहाँले भन्नुभयो अब हामी छिटै राख्दैछौँ भनेर।
न्युजिल्यान्डमा सरले अघि नै भनिहाल्नुभयो, सम्पर्क गर्ने व्यक्ति अथवा सम्पर्क कार्यालयकै रूपमा इस्टाब्लिस चाहिँ छ, तर आधिकारिक रूपमा एक्सेस एजुकेसन नेटवर्कै हो यो भनेर चाहिँ नामाकरण गरिएको छैन, फरक त्यति नै हो।
छैन।
र तपाईँले पनि भन्नुभयो।
तर पनि जस्तो तपाईँहरूले पठाएका विद्यार्थीहरू जो न्युजिल्यान्डमा हुनुहुन्छ नि, उहाँहरूलाई केही अप्ठ्यारो पर्यो भने दुःख पोख्ने ठाउँ चाहिँ त्यहाँ पनि छ होइन?
हजुर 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 हजुर, त्यहाँ पनि छ दुःख पोख्ने ठाउँ।
त्यसरी बुझ।
प्लस गइसकेका विद्यार्थीहरूसँग पनि हामी प्रत्यक्ष होइन कुराकानी गर्ने, के छ त्यहाँको अवस्था, कस्तो छ, पढाइमा चाहिँ प्रोग्रेस कतिको भइरहेछ, त्यो कुराहरू चाहिँ हामी विद्यार्थीसँग एकदम किप इन टचमा हुन्छौँ। त्यसको लागि यहाँ पनि हामीले छुट्टै व्यक्ति अपोइन्ट गरेर राखेका छौँ, जो बाहिर गइसकेका स्टुडेन्टहरूसँग चाहिँ के छ त उहाँको अवस्था होइन, केही गाह्रो साह्रो के छ, प्लस कलेजसँग पनि हामीले बुझिरहेको हुन्छौँ के छ त हामीले पठाएको स्टुडेन्टहरू कस्तो छन्, प्रोग्रेस रिपोर्ट कस्तो छ, प्लस गइसकेका विद्यार्थीहरूको अभिभावकसँग पनि हामी भेटघाट र सम्पर्क चाहिँ गरिरहेको हुन्छ।
यो त एउटा कन्टिन्युस प्रोसेस जस्तो भयो क्या अब हिजो आज आइसकेपछि।
हजुर हजुर हजुर, त्यही हिसाबले चाहिँ हामी सायद अरूभन्दा फरक छौँ जस्तो लाग्छ मलाई।
ओके। प्रशान्तजी, जस्तो आइएल्ट्स गर्नुपर्ने या नपर्ने न्युजिल्यान्डको लागि, अथवा नपर्ने भए कस्ताले नपर्ने, पर्ने भए कति ल्याउनु पर्ने, कुन कुन कोर्सको लागि कतिको दक्ष विद्यार्थीहरू हुनुपर्छ, के छ नि अवस्था चाहिँ?
अब कुनै पनि सर्वप्रथम हामीले एप्लाई गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा हामीले एप्लाई गरिरहेको छौँ भने आइएल्स रिक्वायर नै हुन्छ है। अब न्युजिल्यान्डमा पनि त्यही अनुसारको रिक्वायरमेन्ट आइएल्स चाहिँ चाहिन्छ। अब न्युजिल्यान्डमा के छ भनेपछि हजुरको लेभल वाइजको प्रोग्राम हुन्छ। फर्स्ट अफ अल +2 गरेको विद्यार्थीहरू अब एप्लाई गर्ने भनेको के हुन्छ भनेपछि डिप्लोमा कोर्समा उनीहरूले एप्लाई गर्न सक्छ।
लेभल 5 लेभल 6 को 2 वर्षको प्रोग्राम हुन्छ हैन। हामीले न्युजिल्यान्ड सेक्टरमा if apply गर्दाखेरि हामीले तिनवटा सेक्टरलाई हेरिन्छ। फर्स्ट भनेको युनिभर्सिटी, then after भनेको हाम्रो गभर्नमेन्ट पोलिटेक्निक र अर्को भनेको कलेजेस। जुन न्युजिल्यान्डमा 8वटा मात्र युनिभर्सिटी छ र 16वटा गभर्नमेन्ट पोलिटेक्निक र कलेजेस भनेको हजुरको लट्स अफ the colleges छ। र न्युजिल्यान्ड एप्लाई गर्ने if intentions कुनै स्टुडेन्टले गराउनु भएको छ, मिनिमम पनि 50% छ। इफ आइएल्समा 5.5 not less than 5 उसले लिएर आएको छ भने ऊ diploma course level 5 and level 6लाई ऊ मजाले जान चाहिँ पाउँछ। 2 वर्षको कोर्स हुन्छ। 2 वर्षमा उसले as been student 20 hours per week काम गर्न पायो र फुल टाइम समर ब्रेक्समा काम गर्न पाउँछ। र उसको पढाइ सकिने बित्तिकै न्युजिल्यान्डको पोलिसी अनुसार, गभर्मेन्टको पोलिसी अनुसार if Auckland सिटीमा छ भने 1 इयरको PSW post study work भन्छ त्यसलाई। बट अकल्यान्डभन्दा बाहिर जस्तो तपाईँको रोटोरुआ सिटी, क्राइस्टचर्च, तरुङ्गा, ह्यामिल्टनतिर गएर ऊ पढ्छ भने 2 वर्षको कोर्सपछि 2 वर्षको उसले PSW पाउँछ र त्यो PSWमा उसले मजाले फुल टाइम काम गर्न चाहिँ पाउँछ।
त्यहाँको एजुकेसन सिस्टम चाहिँ त्यस्तो छ।
हजुर।
अब जस्तो अन्य देशहरूमा एप्लाई गरेको विद्यार्थीहरूले पनि त्यहाँ राम्रो भएन भने त्यसको विकल्प खोज्ने गरेको बढी देखिन्छ क्या। हामी अस्ट्रेलिया एप्लाई गर्यो अथवा कोही स्टुडेन्टले कुनै युरोपियन कन्ट्री युएस एप्लाई गर्यो, विभिन्न कारणले अथवा कहिलेकाहीँ लकिली पनि संयोग नमिलेर त्यहाँ भिजा रिफ्युज भयो भने अब म यहाँ गर्दिनँ, बरु न्युजिल्यान्ड जाने भन्ने खालको कन्सेप्ट बनाएका विद्यार्थीहरू छन् भने उनीहरूलाई चाहिँ के टिप्स दिनुहुन्छ?
हजुर, अब भिजा रिफ्युज हुने या भिजा लाग्ने भन्ने कुरा एक त लकमा पनि डिपेन्ड गर्छ हैन। अब रिफ्युज हुने बित्तिकै अब ल मैले रिफ्युज भएँ, अब मैले कुनै पनि कन्ट्री एप्लाई गर्न पाउने भन्ने कुरा त्यो कन्सेप्ट चाहिँ रङ हो। एउटा स्टुडेन्टले रिफ्युज हुने बित्तिकै अरू कन्ट्रीमा पनि एप्लाई गर्न पाउँछ, नपाउने होइन। न्युजिल्यान्डमा पनि त्यही छ। जस्तो कुनै पनि कन्ट्रीबाट ऊ रिफ्युज भएछ, फर इक्जाम्पल युएसए, क्यानाडा, अस्ट्रेलियाबाट रिफ्युज भएछ भने लो पर्सेन्टेज छ, 45% या 50% छ, उसको आइएल्समा 5.5 छ भने उसले मजाले चाहिँ के अरे एप्लाई गर्न पाउँछ,
प्रब्लम छैन यहाँ त।
प्रब्लम चाहिँ छैन।
ओके, अब सुरजजी जस्तो लामो समयसम्म यहाँले त विद्यार्थीहरूसँग धेरै नजिक बसेर काम गर्नु भएको छ नि, एब्रोड जान चाहने विद्यार्थीहरूसँग नर्मली किन विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू स्टुडेन्ट भिजामा बाहिर जान चाहन्छन्?
एकदम एकदम। हजुर हजुर हजुर।
फ्याक्ट चाहिँ के छ भन्नुहोस् त, उनीहरूको मनोविज्ञान पढेको हिसाबले सोधेको मैले तपाईँलाई।
एउटा कुरा भन्नुपर्दा नेपालको शिक्षा प्रणाली तपाईँ हामीलाई थाहै छ, हामीले पनि त्यही शिक्षा प्रणालीमा पढेर आइयो होइन। त्यो हिसाबले बाहिरको शिक्षा प्रणाली टोटल्ली डिफ्रेन्ट छ। जुन क्वालिटी उनीहरूले वहाँ पाउँछन् त्यो क्वालिटी यहाँ पाउँदैनन्। सो 40% स्टुडेन्ट जति चाहिँ जेन्युनली पढ्नकै लागि म पढेर मेरो पढाइ पछि पढाइलाई युटिलाइज गरेर केही बन्छु भन्ने उद्देश्यले गएको हुन्छन्। र अहिले कस्तो पनि देखिएको छ भन्दाखेरि बाहिर चाहिँ अब काम पाइन्छ अरे, कामै गर्नको लागि स्टुडेन्ट भिजालाई चाहिँ एउटा मिडियम बनाएर जाने त्यो प्रवृत्ति पनि देखिएको छ, नदेखिएको चाहिँ होइन।
फाइनेन्सियल्ली पनि केही स्ट्रङ बन्ने इच्छा पनि छ विद्यार्थी।
हजुर हजुर, फाइनेन्सियल्ली इकोनोमिकल्ली स्ट्रङ बन्ने इच्छाले पनि गएको देखिन्छ। तर हामी चाहिँ के भन्छौँ भने विदेश स्टुडेन्ट भिजा, भिजाको अगाडि नै ट्याग लागेको छ स्टुडेन्ट भनेर, त्यो भइसकेपछि सिर्फ पढ्नको लागि बाहिर जाने हो, काम गर्ने अथवा पैसा कमाउने भनौँ न, त्यो भनेको चाहिँ पढाइसके पछाडि जुन अवसरहरू त्यहाँ हुन्छ त्यो अवसरहरूको उपयोग गरेर चाहिँ इकोनोमिकल कन्डिसनलाई चाहिँ साउन्ड बनाउन सकिन्छ, नसकिने चाहिँ होइन।
अब अहिले त नेपाली विद्यार्थीहरू धेरै मात्रामा जाने भनेको अस्ट्रेलिया होइन, धेरैको फर्स्ट डेस्टिनेसन भनेको अस्ट्रेलिया बन्ने गरेको छ।
हजुर एकदम। हजुर
अब यो अस्ट्रेलिया र न्युजिल्यान्ड फेरि जियोग्राफिकल्ली पनि करिब करिब उस्तै खालको हावापानी भएको कन्ट्री हो, नजिक नजिक पनि छ।
एकदम एकदम। हजुर।
लिभिङ एक्सपेन्सेसको हिसाबले एउटा नेपाली विद्यार्थी अस्ट्रेलिया छिर्नु र एउटा त्यही नेपाली विद्यार्थी चाहिँ न्युजिल्यान्ड छिर्नुमा कता सहज छ भनिदिनुहोस् न।
अब लिभिङ एक्सपेन्सेसको कुरा गर्नुपर्दा अस्ट्रेलियाको लिभिङ एक्सपेन्सेस भन्दा न्युजिल्यान्डको लिभिङ एक्सपेन्सेस तुलनात्मक रूपमा कमै छ। न्युजिल्यान्डको लिभिङ एक्सपेन्सेस भनेको 15,000 New Zealand dollar per annum हो, पर इयर हो। अस्ट्रेलियाको चाहिँ त्योभन्दा अलिकति बढी नै छ, 20,290 अस्ट्रेलियन डलर छ अस्ट्रेलियाको चाहिँ। त्यो हिसाबले न्युजिल्यान्ड अलिकति सस्तो देखियो। प्लस पढाइको ट्युसन फी कलेज फी पनि न्युजिल्यान्डमा अलिकति सस्तो नै रहेको कारणले गर्दा चाहिँ कम्पेरिटिभली न्युजिल्यान्ड अलिकति चिप छ। तर एजुकेसन क्वालिटीको हिसाबले चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डलाई कम्पेयर गर्दा लगभग उस्तै नै देखिन्छ, प्यारललै छ।
प्यारललै छ।
र न्युजिल्यान्डमा एउटा फाइदा भन्दा चाहिँ अघि सरले पनि भन्नुभयो, पढाइसकेपछि जुन पिएसडब्लु पाउँछन्, जस्तै ब्याचलर सकेको स्टुडेन्ट न्युजिल्यान्ड जाँदैछ भने उसले मात्र एक वर्ष पढेर 2 देखि 3 वर्षसम्मको post study work permit, open work permit पनि भनिन्छ, त्यो पाइन्छ। त्यो चाहिँ न्युजिल्यान्ड मात्रै एउटा यस्तो मुलुक हो जहाँ एक वर्ष पढेर 2 देखि 3 वर्षको जब सर्च भिजा अथवा पिएसडब्लु पाउँछ। त्यो कारणले गर्दा चाहिँ पढेर अथवा इकोनोमिकल्ली म साउन्ड हुन्छु पढाइ पछाडि भन्ने स्टुडेन्टहरूलाई न्युजिल्यान्ड बेटर छ।
बेटर भयो। म प्रशान्तजीतर्फ आउन चाहेँ। उहाँले अलिकति कम्पेरिटिभली कस्तो छ भन्ने कुरा त बताइहाल्नुभयो अस्ट्रेलिया र न्युजिल्यान्डको केसमा, होइन?
हजुर
अब यो 27 गतिको कार्यक्रम जुन छ नि, हामी त्यसको अलिकति नजिक नजिक पनि छौँ।
हजुर
हजुर,
अहिले हामीलाई हेरेका धेरै साथीहरूलाई त्यो बारेमा पनि जान्न मन छ होला।
एकदम।
हजुर।
27 गतिको प्रोग्राम एकजना नेपाली स्टुडेन्ट जो बाहिर जाने इच्छा बनाइरहेछ, उसले एटेन्ड गर्दा चाहिँ के पाउँछ त्यो प्रोग्राममा चाहिँ?
ओके, अब उसले पहिला सुरुमा उसले के पाउँछ भन्दाखेरि नेपालमा पहिलो पटक नै हाम्रो चाहिँ के अरे एउटा एक्सेस एजुकेसनले कुनै 10वटा कलेज रिप्रेजेन्टेटिभको मान्छेहरूलाई लिएर आइरहेको छ र उसले गभर्मेन्ट कलेज प्लस प्राइभेट कलेजमा उसले पाउने फेसिलिटिज प्लस स्कलरसिपको बारेमा अन the spot उसको एसेसमेन्ट चाहिँ हुनसक्छ। र न्युजिल्यान्डको बारेमा उसले प्रत्यक्ष जो मान्छे आउँदै हुनुहुन्छ उहाँबाट जस्तो चाहिँ के अरे के facility after the completing of the course उसले त्यहाँ गएर कुन कोर्स गर्दाखेरि बेटर हुने र उसको भविष्य कुन कोर्सले अगाडि बढाउँछ र त्यहाँ चाहिँ ऊ सस्टेन कसरी हुन्छ र उसको जबहरूको बारेमा उसले धेरै कुरा चाहिँ के अरे बुझ्न पाउँछ। र कुनै पनि स्टुडेन्टको मिनिमम, अघि पनि मैले भने, मिनिमम पर्सेन्ट 45%कोले पनि एप्लाई गर्न पाउने सम्भावना प्लस उसको आइएल्सको score if 6 not less than 5.5 छ भने उसले स्कलरसिपको पनि गेन गर्न सक्ने प्रोभाबिलिटी भएको कारणले गर्दाखेरि मैले इच एन्ड एभ्री स्टुडेन्टलाई रिक्वेस्ट गर्छु कि एकचोटि आउनुहोस्। एप्लाई नै गर्नुपर्छ भन्ने छैन, बट एउटा चाहिँ के अरे हामी अर्को मुलुकमा या कुनै अर्को कन्ट्रीमा एप्लाई गर्दाखेरि त्यो कन्ट्रीको बारेमा रुल्स एन्ड रेगुलेसन्स प्लस पिएसडब्लुको बारेमा के रहेछ त भन्ने कुरा एउटा इन्फर्मेसन्स लिँदाखेरि तपाईँहरूलाई भविष्यमा त्यो चाहिँ के अरे फाइदा हुने कुरा हो। यो फेसिलिटीहरू तपाईँले जुन हामीले एक्सेसले गराइरहेछौँ, जुन हामी कुमारी ब्याङ्कको चाहिँ फोर्थ फ्लोरमा छौँ, हामी त्यहाँ गत चाहिँ मङ्गलबार, सरी सोमबार हामी चाहिँ के अरे यो आएर तपाईँहरू बुझ्नुहोस् र त्यहाँको फेसिलिटीको बारेमा लिन सक्ने चाहिँ के अरे फाइदाहरूको बारेमा एकचोटि आइदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
त्यसको भेन्यू, एक्ज्याक्ट टाइम अनि र ठाउँको बारेमा नि एकपटक फेरि प्रश्न पारिदिनुहोस् न।
ओके, भेन्यू भनेको हामी चाहिँ के अरे एक्सेस एजुकेसन्स पाठक भवन कुमारी ब्याङ्कको फोर्थ फ्लोरमा छौँ र टाइमिङ भनेको 10 PM 4 PM चाहिँ के अरे हामी चाहिँ के अरे 10 to 4, 10 AM 4 PM हामी त्यहीँ चाहिँ।
10 to 4 होइन? त्यो टाइममा त्यहाँ आयो भनेदेखि विद्यार्थीहरू, अहिले नेपाली साथीहरूले न्युजिल्यान्डबाट आएको एजुकेसन एक्सपर्टिजहरूसँग भनौँ न, उहाँहरूसँग डाइरेक्टली बसेर कन्भर्सेसन गर्न सक्नुभयो।
हजुर, एक्सपर्ट, हजुर हजुर, one to one conversations गर्न सक्नुहुन्छ। उहाँले आफूले चाहिँ के अरे पर्सेन्टेज लो या आइएल्सको 5.5 not less than 5 आएको छ भने कुन कोर्सलाई जाँदाखेरि बेटर हुने र कुन कोर्सले उहाँलाई भोलिपल्टमा भविष्यमा उहाँलाई ग्रोथ गर्छ भन्ने कुरामा फाइदा लिन चाहिँ सक्नुहुन्छ।
सुरजजी, जस्तो धेरै जसो कन्सल्टेन्सीहरूलाई एउटा आरोप लाग्ने गर्छ क्या, यहाँबाट विद्यार्थीहरूलाई चाहिँ ब्रेन वास गरिन्छ एक्सेसिभली, होइन?
हजुर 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 हजुर
त्यहाँ गइसकेपछिको राम्रै राम्रो कुरा मात्र बताइन्छ, त्यहाँ गइसके पछाडिको स्ट्रगलिङ लाइफको बारेमा चाहिँ किन कन्सल्टेन्सीहरूले यहीँ हुँदा भन्दैनन्? त्यो सबै कुरा बताइदिने हो यदि कन्सल्टेन्सीहरूले भने यति धेरै विद्यार्थीहरू बाहिर जाँदैनथे भन्ने एउटा आरोप लाग्छ।
हजुर।
के भन्नुहुन्छ यो विषयमा?
त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने उहाँ गइसकेपछि स्ट्रगल अभियसली गर्नै पर्छ। हाम्रो कुरा गर्नुपर्दा हामीले चाहिँ त्यो कुराहरू विद्यार्थीलाई भनेरै पठाएका थियौँ होइन, र भन्दैछौँ अहिले, र भविष्यमा पनि भनेकै हुन्छौँ त्यो कुराहरू। र विद्यार्थीले पनि, एउटा पढे लेखेको मान्छेले पनि रिसर्च गरेर म जान लागेको ठाउँ कस्तो छ, म जान लागेको कलेज अथवा युनिभर्सिटी कस्तो छ होइन, मैले पढ्दै गरेको कोर्स कस्तो हो, भोलि गएर यसको बेनिफिटहरू मलाई के के हुन्छ, त्यो रिसर्च गर्न चाहिँ जरुरी छ। यदि त्यो रिसर्च गरियो र उचित परामर्श पाइयो भने उहाँ गएर अहिले जुन कुरा भन्नुभयो तपाईँले, त्यो कुरा अलिकति कमी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
कमी।
हजुर
अब एकपटक फेरि एक्सेस एजुकेसनको नेटवर्ककै विषयमा कुरा गरौँ न। काठमाडौँ र नारायणगढको त कुरा निस्किहाल्यो।
हजुर।
नेपालभर अरू कहाँ कहाँ तपाईँहरूको ब्रान्च छ?
हाम्रो पोखरामा छ, हामी बुटोलमा छौँ, हामी भैरहवामा छौँ, अनि चितवनमा हामी छौँ।
एउटै मेकानिजम सिस्टमबाट चलिरहेको छ होइन त?
एउटै सिस्टममा कुनै पनि डिफ्रेन्सेस, चाहे हजुर चितवनमा आउनुहोस्, बुटोलमा जानुहोस्, हजुरले एक्सेसले दिने सर्भिस र एक्सेसबाट पाउने जुन सुविधा छ, कुनै पनि ब्रान्चमा जानुभयो भने एउटै चाहिँ के अरे पाउनुहुन्छ, कुनै ठाउँमा डिफ्रेन्सेस चाहिँ छैन।
ओके, अब हामी अलिक कार्यक्रमको अन्त्यतिर पनि छौँ। मैले प्रशान्तजीबाट कन्भर्सेसन स्टार्ट गरेको थिएँ, त्यसले गर्दा सुरजजीबाट इन्डिङ गरौँ है।
हजुर।
एकदम एकदम।
अन्तिममा मैले केही कुराहरू सोध्नलाई छुटेको पनि हुनसक्छ, तपाईँहरूले अहिले हाम्रो अडियन्सहरूलाई भन्नै पर्ने केही कुराहरू त्यस्तो छ भने राखौँ न प्लिज।
हजुर हजुर। भन्नै पर्ने कुरा चाहिँ हामी अहिले न्युजिल्यान्ड एडमिसन सेसन गर्दैछौँ, जुन आउँदो साउन 27 गते सोमबारका दिन हाम्रै अफिसमा एक्सेस एजुकेसन चितवन, जुन चाहिँ कमलनगर चोकमा कुमारी ब्याङ्क बिल्डिङको चौथो तलामा छ, 10 बजेदेखि 4 बजेसम्म हाम्रो कार्यक्रम सञ्चालन हुन्छ, जहाँ चाहिँ नेपालमै पहिलो पटक अघि सरले भन्नुभयो न्युजिल्यान्डका 10वटा भन्दा बढी कलेजको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ। सो यो मौका सदुपयोग सबैले गर्नुहोला। प्लस आइएल्स स्कोर लो भएको, अघि हजुरले भने जस्तै ग्याप भएको, प्लस अन्य मुलुकहरूबाट भिजा रद्द भएको स्टुडेन्टहरू आएर मौकाको फाइदा लिन सक्नुहुन्छ। र यो कार्यक्रममा चाहिँ म सबैलाई, मात्र विद्यार्थीलाई मात्र नभई अभिभावकहरूलाई पनि यो कार्यक्रममा यसै कार्यक्रम मार्फत इन्भाइट गर्न चाहन्छु।
हस्, thank you so much. प्रशान्तजी केही भन्नु छ?
मेरो पनि त्यही हो। जो चितवनको कन्टेक्स्टमा लाइक यहाँको स्टुडेन्टहरू र प्यारेन्ट्सहरूको एउटा के छ भनेपछि अस्ट्रेलिया भनेपछि फर्स्ट प्रायोरिटी दिनुहुन्छ। सो हामी पनि लाइक अस्ट्रेलिया बाहेक अरू पनि हामी कन्ट्री किन नगर्ने भन्ने सन्दर्भमा एकचोटि प्यारेन्ट्स प्लस स्टुडेन्टहरू सबैलाई चाहिँ के अरे म यही चाहिँबाट चाहिँ एकचोटि आग्रह गर्छु, हाम्रो जुन इन्फर्मेसन सेसन्स भइरहेको छ त्यसमा आउनुहोस्, एकचोटि आफ्नो जिज्ञासाहरू राख्नुहोस् होइन, र पाउने न्युजिल्यान्डबाट तपाईँले स्टडी गरिसकेपछि पाउने फेसिलिटिजको एकचोटि लाइक चाहिँ तपाईँ आएर बुझेर जाँदाखेरि तपाईँहरूलाई धेरै बेनिफिसियल्स हुन्छ जस्तो लाग्छ। So it is my humble request to all the students that attend the seminar and get the facilities which New Zealand governments provide.
हस्, धेरै धन्यवाद यहाँहरू दुवैजनालाई, यति व्यस्त हुँदाहुँदै पनि स्टुडियोसम्म आइदिनु भयो र हाम्रा जिज्ञासाहरू सहज तरिकाले मेटाइदिनु भएको छ। Thank you so much.
Thank you. हस्, धन्यवाद।
हजुरलाई पनि हामीलाई दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। धेरै धन्यवाद।
हस्, thank you. आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एक्सेस एजुकेसन नेटवर्क नारायणगढ ब्रान्चका ब्रान्च म्यानेजर शाखा प्रमुख प्रशान्त सापकोटा र यसै गरी सोही ब्रान्चका काउन्सिलर परामर्शदाता सुरज ढुङ्गेल। उहाँहरूसँग रहेर हामीले एक्सेस एजुकेसन नेटवर्क के हो भन्ने लगायतका थुप्रै विषयमा कुराकानी गरेका छौँ र उहाँहरूको सेमिनार पनि हुँदैछ यही साउन 27 गते सोमबार। त्यो सेमिनारका लागि उहाँहरूले विद्यार्थीलाई र अभिभावकलाई पनि उपस्थित हुनका लागि आग्रह गर्नुभएको छ। यो महत्त्वपूर्ण समय कालिका एचडीका लागि छुट्याइदिनु भयो। आम दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद। यो कार्यक्रम यहाँहरूले टेलिभिजन सेटका अलावा कालिका मिडियाको अफिसियल फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। यसै गरी official YouTube channel Kalika HD search गरेर पनि हेर्न सक्नुहुन्छ। यान्त्रिक कक्षका सबै सहकर्मीहरूसहित आजका हाम्रा अतिथिसँगै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल बिदा हुन्छु। नमस्कार।